त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत मास्टर्स पढ्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई मास्टर्स विद्यार्थीहरूको एसोसिएसन स्नातकोत्तर मञ्चको अध्यक्ष म इन्जिनियर अविनाश समरको तर्फबाट नमस्कार। असोज 23 गते मास्टर्सको इक्जाम लिने भनेर इन्जिनियरिङ अध्ययन संस्थान परीक्षा नियन्त्रण महाशाखाले परीक्षा तालिका सार्वजनिक गरिसके पश्चात एउटा विद्यार्थी वर्गमा खलबली मचियो र त्यसपश्चात विभिन्न धारणाका विद्यार्थीहरू अगाडि सर्न थाले। इक्जाम यो तरिकाले लिनु हुँदैन, वैकल्पिक तरिकाले लिनुपर्छ भन्ने जस्ता विभिन्न किसिमका मागहरू उठ्दै गर्दाखेरि हामी असोज 25 गते डिन कार्यालयमा पुगेर डिन, सहायक डिनहरूको उपस्थितिमा हामीले विभिन्न कुराहरू राख्यौँ। त्यहाँ हामीले एउटा औपचारिक विज्ञप्ति पनि बुझाएर त्यसअनुसार गरिनुपर्छ भनेर माग राख्यौँ र त्यसपश्चात त्यहाँबाट हामी बाहिरिसके पश्चात पनि विभिन्न किसिमका ग्रुपहरूमा विभिन्न किसिमका कुराहरू हुँदै थिए। अधिकांश विद्यार्थीहरू परीक्षा हुनु हुँदैन भन्ने पक्षमा छन् भन्ने हामीले पाएर हामीले 28 गते एउटा अनलाइन मिडियामा पनि समाचार पुर्यायौँ र अब यो परीक्षा रोकिनुपर्छ कि भनेर हामीले सल्लाह पनि गऱ्यौँ र विद्यार्थीहरू सङ्घर्ष गर्न तयार छन् भने हामी पक्कै पनि परीक्षालाई रोक्न पूर्ण साथ दिन्छौँ पनि हामीले भन्यौँ। र सोही अवस्थामा विभिन्न किसिमका कुराहरू हुँदै गर्दा कतिपय साथीहरूले इक्जाम हुनुपर्छ भन्ने पनि धारणा राखे र आज बिहान मात्रै हामीले औपचारिक कुरा बुझ्नलाई यदि साथीहरू बहुसङ्ख्यक रूपमा इक्जाम हुनु हुँदैन भन्ने पक्षमा छन् र सङ्घर्षमा उत्रिन तयार छन् भने ब्याक सपोर्टको रूपमा आइयुएमएससी फोरम उभिन तयार छ भनेर हामीले एउटा हाम्रो फेसबुक पेज मार्फत औपचारिक रूपमा हामीले आह्वान पनि गरेका थियौँ। त्यसपश्चात आज बिहान केही साथीहरू उपस्थित पनि हुनुभयो र त्यहाँबाट हामीले के पायौँ भन्दाखेरि सम्पूर्ण साथीहरू सङ्घर्षमा उत्रिनुपर्छ भन्ने पक्षमा हामी देखेनौँ। सङ्घर्षमा गइसकेर अथवा अराजक भएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी देखेनौँ। जब हामीले त्यो नदेखिसके पश्चात हामी फेरि पनि आज ऋण कार्यालयमा पुगेर अस्ति 25 गते जुन हामीले विभिन्न किसिमका कुराहरू गरेका थियौँ त्यसलाई निरन्तरता दियौँ र विद्यार्थीहरूलाई कसरी हुन्छ फिजिकल इक्जाम यो 17 गते नै लिने हो भने त्यस अवस्थामा कसरी विद्यार्थीहरूलाई सुरक्षित पार्न सकिन्छ भन्नेतिर हामीले आफ्नो तर्फबाट पूर्ण पहल गऱ्यौँ। 25 गते नै हाम्रो एउटा विद्यार्थी कोरोना सङ्क्रमित छ भने उनीहरूलाई के गर्ने भनेर प्रश्न राखेका थियौँ। त्यसको लागि जुन हामीले एउटा माग गरेका थियौँ विद्यार्थीहरूलाई इक्जाम लिनुपर्छ, कारागार चलान भएका विद्यार्थीहरूलाई युनिभर्सिटीले इक्जाम लिनुपर्छ भने कोरोना सङ्क्रमित भएका विद्यार्थीहरूलाई अर्को व्यवस्था गरेर इक्जाम लिनुपर्छ भनेका थियौँ। सोही अनुसार विज्ञप्ति भन्दा पनि उहाँहरूको लेटर भनौँ न, उहाँहरूको लेटर निस्केपछि कोरोना सङ्क्रमित विद्यार्थीहरूलाई एउटा क्राइटेरिया तोकेर उहाँहरूलाई पछि इक्जाम लिने र रेगुलर विद्यार्थीको सरह इक्जाम लिने भन्ने कुरा आएको थियो। र आज हामीले विभिन्न कुराहरूमाथि छलफल गर्दै र आज पनि केही मागहरू गऱ्यौँ जुन सम्पूर्ण मागहरू पुरा गर्ने जब आश्वासन दिनुभयो क्याम्पस प्रशासनबाट, त्यति बेला हामी ढुक्क भएर आयौँ। ढुक्क कुन अवस्थामा भन्दाखेरि विद्यार्थीहरू एक किसिमका विद्यार्थीहरू इक्जाम हुनु हुँदैन भन्ने पक्षमा र केही विद्यार्थीहरू अर्थात् भनौँ न कतिपय विद्यार्थीहरू इक्जाम हुनुपर्छ भन्ने पक्षमा थिए र सम्पूर्ण विद्यार्थीहरूको मागलाई एकसाथ सम्बोधन गर्न अलिक सम्भव थिएन। त्यसअनुसार हामीले यदि विद्यार्थीहरू बाहिरबाट आए भने र घरबेटीले बस्न दिएनन् भने त्यो अवस्थामा के गर्ने त, त्यसलाई पनि आइओईले सोचिदिनुपर्छ र हामीले विकल्प पनि सार्यौँ, मास्टर्स होस्टेल र ब्याचलर्स होस्टेलमा पनि उहाँहरूलाई बस्ने अवस्था मिलाउनुपर्छ। र यदि 360 जना परीक्षार्थीहरू पुल्चोक क्याम्पसको यदि विद्यार्थीहरूले इक्जाम दिँदै हुनुहुन्छ र उहाँहरूलाई कुनै किसिमको समस्या, घरबेटीले बस्न दिएनन् जस्ता समस्याहरू आयो अथवा काठमाडौँ आइसके पश्चात कुनै समस्या भयो भने उहाँहरू आफ्नो बेडिङ सहित PCR report सहित उहाँहरू एमएससी होस्टेल अथवा ब्याचलर्स होस्टेलमा बस्न सक्नुहुन्छ। 20 जनासम्मलाई हामी सुविधा दिन सक्छौँ भन्ने कुरा क्याम्पस प्रशासन सहितको उपस्थितिमा डिन प्रशासनले हामीलाई गर्यो र त्यति भइसकेपछि एटलिस्ट थोरै भयो भने पनि राहत कता कता हामीलाई मिल्यो। त्यस्ता विद्यार्थीहरू कोही इक्जाम नै दिन सक्दैनन्, काठमाडौँ आइसके पश्चात घरपेटीले नबस्न दिन सक्ने अवस्थामा भयो भने उहाँहरूलाई कता कता राहत पुग्छ भन्ने हिसाबले हामीले त्यसलाई जसरी पनि तपाईँहरूले गर्नुपर्छ भन्दा त्यसलाई सकारात्मक रूपमा लियो र त्यसलाई हामीले पुरा गर्छौँ भनेर सहमति गर्यो। त्यसै गरी परीक्षामा कथम कदाचित केही भयो भने त्यहाँ एउटा स्वास्थ्यकर्मीको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले माग राख्यौँ र स्वास्थ्यकर्मीलाई त्यहाँ हामीले परिचालन गर्ने र त्यस्तो कुनै पनि विद्यार्थीहरूलाई केही भएको खण्डमा, तत्काल केही भएको खण्डमा सुरक्षाकर्मीबाट उहाँहरू जाँचिने भन्ने कुरा पनि गर्नुभयो। र अबका कुनै पनि बैठकहरूमा मास्टर्स एसोसिएसनको प्रतिनिधि अवश्य पनि हामी राख्नेछौँ भनेर उहाँहरूले आश्वासन दिनुभयो र मास्टर्स एसोसिएसनको प्रतिनिधिहरूको उपस्थितिमा हामीले अबको निर्णयहरू गर्नेछौँ मास्टर सम्बन्धी भन्ने कुरा पनि डिनका प्रशासनबाट आयो। यदि कुनै पनि विद्यार्थीहरू इक्जाम दिँदा दिँदै लामो समयसम्म मास्क लगाएर होस् वा कुनै अरू कारणले गर्दा यदि बेहोस हुनुभयो भने हुनसक्छ, अनकन्सियस हुनसक्छ र इक्जाम दिन सक्नु भएन भने उहाँहरूलाई के गर्ने भन्ने प्रश्नमा पनि कोरोना लागेका विद्यार्थीहरूलाई जसरी हामीले पछि इक्जाम लिएर उहाँहरूलाई रेगुलर इक्जाम सरह इक्जाम दिने भन्ने कुरा गरेका थियौँ, सोही सरह कोही स्टुडेन्ट अनकन्सियस भयो भने सोही सरह उहाँहरूलाई पनि गर्ने। साथै कुनै ठाउँमा लकडाउन भएर विद्यार्थीहरू आउन सकेनन् भने स्थानीय तहको लेटरसहित उहाँहरूले डिन प्रशासनमा दिनुभयो भने उहाँहरूलाई पनि कोरोना लागेको विद्यार्थी सरह जुन एउटा व्यवस्था गरिएको छ, पछि इक्जाम लिएर उहाँहरूलाई रेगुलर सरह गराउने, सोही अनुसार उहाँहरूलाई पनि लागू हुने। र यदि 17 गते इक्जाम भएन भने के गर्ने भन्ने कुरामा अब यदि 17 गते पनि इक्जाम भएन र भावीका दिनमा विद्यार्थीहरूको सेमेस्टर नै टाढा धकिल्ने भन्ने कुरा आयो भने सो अवस्थामा वैकल्पिक व्यवस्था गरेर जुन हामीले सुझाएका छौँ, अनलाइनमा डिन प्रशासन जान सहमत देखिएन, तर जुन अर्को हामीले दुईटा उपाय सुझाएका छौँ, इन्टरनल इभ्यालुएसनलाई आधार मानेर र अर्को भनेको हामीले रिसर्च टपिक इन्डिभिजुअल स्टुडेन्टलाई दिएर त्यहाँबाट मूल्याङ्कन गर्ने भन्ने कुरामा डिन प्रशासन सहमत भयो। यति सहमति आज हामीले जनाएका छौँ। इक्जाम रोक्ने पक्षमा सङ्घर्ष गर्नुपर्छ भन्ने पक्षमा अहिले इक्जाम दिनुपर्ने विद्यार्थीहरू नउभिसके पश्चात मास्टर्स एसोसिएसनले पनि अब कसरी हुन्छ इक्जाम यही अवस्थामा सञ्चालन गर्दाखेरि पनि कसरी हुन्छ विद्यार्थीहरूलाई मर्का पर्नु भएन भन्ने हिसाबले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने थियो त्यो गरेको छ। आज मास्टर्स एसोसिएसनको अध्यक्ष, सचिव लगायतको उपस्थितिमा हामीले डिन प्रशासनसँग सम्पूर्ण कुराहरू आश्वस्त भएर आएका छौँ र यी कुराहरू भइसके पश्चात कुनै न कुनै हिसाबले विद्यार्थीहरूलाई राहत पक्कै पनि मिल्नेछ। र जुन विद्यार्थीहरूले इक्जाम दिनैपर्छ भन्नुभएको छ, किनभने अरू विकल्प छैन, उहाँहरूको लागि पक्कै पनि राम्रो भयो। र जुन विद्यार्थीहरूले होइन इक्जाम सारिँदा राम्रो हुन्थ्यो होला भन्ने जस्तो कुरा गर्नुभएको छ, उहाँहरूले कता कता अलिक ठेस पुगे पनि यदि उहाँहरूले तयार हुनुहुन्न सङ्घर्ष गर्न भनेपछि ब्याक सपोर्टको रूपमा स्नातकोत्तर मञ्च उभिन सक्दैन भन्ने हिसाबले यदि इक्जाम भयो भने कसरी हुन्छ उहाँहरूले सुरक्षित पार्ने र कता कता उहाँहरूलाई आश्वस्त पार्ने भन्ने कुराको ग्यारेन्टी गराउन जुन आज हामीले डिन कार्यालयमा बैठक बसेका थियौँ, कता कता त्यसलाई हामीले फ्रुटफुल नै मान्दछौँ। र आज जुन तरिकाले हामीले व्यापक रूपमा हाम्रो ग्रुपहरूमा हाम्रो पेज मार्फत कुराहरू गरिराखेका छौँ, ती सम्पूर्ण कुराहरूको जानकारी डिन प्रशासनलाई पहिलेदेखि रहेछ। हामीले उठाएका हाम्रो पेज मार्फत उठाएका सम्पूर्ण प्रश्नहरू उहाँहरूले टिप्पणी गर्नुभएको रहेछ र सोको समाधान पनि हामीलाई दिन खोज्दै हुनुहुन्थ्यो, हामीलाई दिनु पनि भयो, उहाँहरूले आफ्नो तवरले दिनुभयो। र त्यस पश्चातको समाधान पछि हामीले यी विकल्पहरू राख्यौँ, यस्तो गर्नुपर्छ भनेर मागहरू राख्यौँ, सम्पूर्ण मागहरू पुरा गर्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। र आज पहिलेदेखि प्रहरी प्रशासन पनि तैनात थियो, प्रहरी प्रशासनलाई नै आज अराजक हुन सक्ला कि भन्ने हिसाबले तैनात गरिएको थियो। क्याम्पसहरू कडाइ गरिएका थिए, विद्यार्थीलाई छिर्न दिइएको थिएन। भन्नुको अर्थ डिन कार्यालय जसरी पनि त्यसलाई मैले पिलेर भन्दा पनि इक्जाम लिने पक्षमा छ र आशा गरौँ यो इक्जाम लिइसके पश्चात विद्यार्थीहरूको हितमा होस् र समग्र विद्यार्थीहरू इक्जाम दिँदै गर्नुभएका विद्यार्थीहरूको परीक्षा राम्रो होस्। परीक्षाको लागि सबैमा शुभकामना। धन्यवाद।